खोज्छौ प्रकाश।
धरतीको मन हो आकाश, अँध्यारोमै खोज्छौ प्रकाश।
सम्भावनाको त्यही हो आभास, मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास,
मेरो जिन्दगी मेरो विश्वास।
मैले यिनीहरूको लागि गर्नुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ कि they are for me.
धेरै बेर भयो म प्रित्तुसलाई पर्खिराखेको छु। म सानो कान्छी र उनका अन्य साथीहरूलाई पनि पर्खिरहेको छु। प्रित्तुस र सानो कान्छीलाई मैले भेटेको धेरै दिन भएको छैन। उनलाई पहिलो पटक मैले पुष्पा बस्नेतको स्कुलमा भेटेको हो। आज उनीहरू आफू बस्ने गरेको स्कुलबाट उनीहरूकै शब्दमा घर फर्केर आउँदैछन्, जाडोको 10 दिनको बिदा मनाउन। उनीहरूको घरलाई सारा संसारले चाहिँ जेल भनेर चिन्दछ र म अहिले सारा संसारले जेल भनेर चिन्ने, तर प्रित्तुस सानो कान्छीहरूले घर भनेर बोलाउने केन्द्रीय महिला कारागार बाहिर पर्खिराखेको छु उनीहरूलाई।
भनौँ न विदेशीहरूको जुन हुन्छ नि त्योबाट चाहिँ उहाँहरूले चाहिँ व्यक्तिगत खोल्नु भएको थियो।
पुष्पा हमाल विगत 8 वर्षदेखि जेलमा छिन्। लागु पदार्थ ब्राउन सुगर ओसार पोसार गरेको अभियोगमा उनलाई 15-5 भएको छ।
उहाँहरू चाहिँ जम्मा 4जना कि 5जना विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ
15-5 जेलको भाषा हो। 15 भन्नाले 15 वर्षको जेल र 5 भन्नाले 5 लाख जरिवाना। 5 लाख जरिवाना तिर्न नसके त्यो थप 5 वर्ष कैदमा बदलिन्छ।
कस्तो भन्दा कति विज्ञानीहरूको भित्रको एउटा कस्तो राम्रो।
पुष्पा हमालले 8 वर्ष जेलमा काटिसकेकी छिन्। आफूलाई जबरजस्ती फसाइएको दाबी छ उनको, तर भनेर पनि के गर्ने, कसैले पत्याउने होइन भनेर उनी भन्छन्। जेलमा रहेकी एक सुरक्षाकर्मीले मलाई कानमा भनिन्, यो जेलमा दोष गरेर जेल परेका पनि छन् र दोषै नपरेर फसाइएकाहरू पनि छन्। महिला जेलभित्र विडम्बना कस्तो छ भने भित्र कैदी मात्र बस्दैनन्, कतिपय अवस्थामा उनका नाबालक सन्तानहरू पनि आफ्नो आमाले गरेको वा नगरेको कर्मको सजाय भोग्न बाध्य हुन्छन्। संसारमा एकातिर यस्ता मातापिता छन् जसले आफ्नो सन्तानलाई सबथोक पुर्याएका छन् अथवा कमसेकम पुर्याउने कोसिस गरिराखेका छन्। अर्कोतिर यस्ता सन्तानहरू पनि छन् जो आफ्नो कुनै दोष नभइकन आफ्नो मातापिताले गरेको वा नगरेको कर्मको कारणले कैद बस्न बाध्य छन्। तिनको विषयमा सोच्दा र तिनलाई आफ्नै अगाडि देख्दा मन कस्तो कस्तो भएर आउँछ। यत्तिकैमा बच्चाहरू आइपुगे। उनीहरूको भाषामा भन्ने हो भने उनीहरू आफ्नो घर आइपुगे, अर्थात् केन्द्रीय महिला कारागारमा आइपुगे। मैले प्रत्युषलाई देख्ने बित्तिकै चिने र मैले उसलाई सोधेँ, तिमी कहाँ आएको? घरमा? ए, बच्चाहरू जाडोको 10 दिनको बिदामा आफ्नो घर आएका हुन्, तर यो घरभित्र प्रवेश गर्न केही प्रशासनिक प्रक्रियाहरू मिलाउनु पर्ने भएको हुनाले उनीहरू केही बेर पर्खिनु पर्नेछ, कागजपत्र मिलाउनु पर्ने हुन्छ आफ्नो आमा बाबुलाई, भित्र रहेका आफ्ना आमा बाबुलाई भेट्न। त्यतिन्जेल हामी फेरि कुरा गर्न थाल्यौँ बच्चाहरूसँग। घर रमाइलो कि स्कुल? के घर र स्कुल? सनकान्छी हो? ए सनकान्छीको कस्तो छ अहिले? ठिक छ? कहाँ आएको? घरमा आएको? कस्तो छ तिमीलाई? राम्रै छ? घर रमाइलो छ कि स्कुल छ? कुन? सानो कान्छीले चाहिँ छुट्याउन सकिनन् घर रमाइलो कि स्कुल भनेर। वास्तवमा भन्ने हो भने सानो कान्छीको निम्ति स्कुल र घरको बीचमा कुन ठाउँ रमाइलो भनेर छुट्याउन त्यति सजिलो पनि छैन। उनकी आमा सन्तमाया तामाङ आफ्नो श्रीमानलाई मारे बापत ज्यान मुद्दा पश्चात जेल आएकी हुन्। अब उनको सजाय धेरै बाँकी छैन, सायद यो वर्ष नै छुट्छिन् होला उनी।
अब 12-13 महिना छ।
ए 12-13 महिना मात्रै छ अब?
हजुर।
15 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको सजाय पाएकी पुष्पा हमाल जेलमा शिक्षिकाको पनि भूमिका निर्वाह गर्दछिन्। उनले जेलभित्रै आएर एसएलसी गरिन्, आइए गरिन् र अहिले उनी जेलभित्रैबाट बिए परीक्षाको तयारी गर्दैछिन्। 15-5 को सजाय पाएकी तर जेलभित्रै पढेर शिक्षिका भएकी पुष्पा हमालले हामीलाई बताइन्, जेलको वातावरण यस्तो हुन्छ कि यहाँभित्र 15-16 महिना पुगिसकेपछिका बच्चाहरूलाई नराख्दै राम्रो हुन्छ।
16-17 महिनादेखि नै हामीले पठाउनु पाए हुन्थ्यो। अलिकति ठुलो हुँदै गइसकेपछि अब चाहिँ यहाँनिर नराख्दै राम्रो हुन्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ।
किन?
अब नराम्रो कुराहरू सिक्छ उनीहरूले होइन। अब भित्रको वातावरण अब धेरैजना मान्छेको माहौलमा किनभने झैझगडा पनि हुन्छ नि त कहिलेकाहीँ त। अब त्यस्तो भएर हुँदा उनीहरू बच्चाहरूलाई त अब उनीहरूलाई त नराम्रो असर पर्छ नि त, किन यस्तो हुन्छ। अब जस्तै कि अब यहीँबाट मान्छेहरू अब हतकडी लाएर बाहिरभित्र गर्दा उनीहरूलाई चाहिँ अब मानसिक टर्चर त त्यत्तिकै पर्छ कि एक त आमाहरूले त आफूले गल्ती गरे उनीहरूले सजाय पाए, तर बच्चाहरूको त केही गल्ती त छैन नि त त्यसमा। अनि उनीहरूलाई चाहिँ कस्तो भने अलिकति भित्र धेरै समयसम्म राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मानसिक टर्चर चाहिँ पर्छ नै जस्तो लाग्छ हामीलाई चाहिँ।
सानो कान्छीकी आमा सञ्जमाया तामाङ चाहिँ जेलको बारभित्रबाट बाहिर आउन पाउँदिनन्। उनी अघिदेखि नै प्रतीक्षारत छिन् कुन बखत सानो कान्छी आउलिन्, आफ्नो मुटुको टुक्रा आउला र त्यसलाई हेरौँला भनेर। सञ्चमाया तामाङको आफ्नो मार्मिक कथा छ। उनको श्रीमान जण्या थिए रे, मारपिट गर्ने, रक्सी खाएर आएर र एक दिन रिसाएर उनले पनि ढुङ्ग्रोले आफ्नो श्रीमानको टाउकोमा हानिदिँदा पतिको देहान्त भएको थियो भन्ने कुरा जेलमा रहेका मानिसहरूले हामीलाई बताए। छोरीको प्रतीक्षामा त्यो दिन उनी अघिदेखि नै बाटो हेरिरहेकी थिइन्। जब उनले आफ्नी छोरीलाई देखिन्, असाध्यै मिठो मुस्कान उनको अनुहारमा छरियो। हो, यी तिनै सानो कान्छी हुन् जसले पुष्पा बस्नेतको कुर्ता समातिदिँदा पुष्पा बस्नेतले अनुहार रातभरि बिर्सिन सकिनन्, घटना रातभरि बिर्सिन सकिनन् र उनले जिन्दगीमा एउटा अठोट गरिन् कि उनी जेलमा कैद हुन बाध्य भएका बालबालिकाको निम्ति आफ्नो तर्फबाट पनि केही गर्ने छिन् भनेर। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासको यो अङ्क हामी सादर समर्पित गर्दछौँ ती सबै संस्था र व्यक्तिहरूलाई जसले जेलमा रहेका मानिसहरूका निरपराध र निर्बोध सन्तानहरूलाई जीवनको अँध्यारो पथबाट उज्यालोतर्फ ल्याउन सहयोग गरिराखेका छन्।
बखत बेला होस् न के भो जत्तिकै प्रतिकूल, सङ्घर्ष गर्दै समय पार्छु मेरो नै अनुकूल।
बखत बेला होस् न के भो जत्तिकै प्रतिकूल।
सङ्घर्ष गर्दै समय पार्छु मेरो नै अनुकूल।
आइरहोस् हर श्वासमा, आइरहोस् हर श्वासमा जीवनको
जेलभित्रको वातावरण सहज हुँदैन, सबैलाई थाहा भएकै कुरा हो। विभिन्न खाले मानिस र प्रवृत्ति रहन्छन् त्यहाँ, झैझगडा पनि भइरहन्छ। यस्तो वातावरणमा हुर्किने बालबालिकाको भविष्य कस्तो होला तपाईँ सोच्न पनि सक्नुहुन्न। यस्तो वातावरणबाट ससाना बालबालिकालाई बाहिर ल्याएर पालन पोषण, शिक्षा दीक्षा दिने काममा पिए नेपाल, सेतु नेपाल, बाल मन्दिर, पारिजात जस्ता सङ्घ संस्थाहरू लागिरहेका छन्। पुष्पा बस्नेत यो कार्यमा संलग्न हुन प्रारम्भ गर्दा उनको उमेर मुस्किलले 20-21 वर्षको हुँदो हो। पुष्पा बस्नेत खासै राम्री विद्यार्थी थिएनन्। एसएलसीमा फेल भएकी, परिवारको नाक काटेको भनेर आरोप लगाएकी हुन त उनी हुने खाने घरकी केटी हुन्। त्यसपछि सेन्ट जेभियर्स कलेजबाट जहाँ उनी ब्याचलर इन सोसियल वर्क पढिराखेकी थिइन्, एक वर्षको निम्ति निष्कासित भएकी खासै राम्री विद्यार्थी थिएनन् पुष्पा। तर पुष्पाको मनमा बालबालिकाको निम्ति स्नेहको चाहिँ कुनै कमी थिएन, मायाको कुनै कमी थिएन। आफ्नो ब्याचलर इन सोसियल वर्कको फिल्ड वर्कको निम्ति उनी एक दिन सुन्धारा जेल आइन्। उनी यो देखेर छक्क परिन् कि जेलभित्र कैदी त छँदै थिए, तर तिनका साथ केही नाबालकहरू पनि कैदमा कैद थिए। जेलमा सानो कान्छीले पुष्पा बस्नेतको कुर्ता समाइन् र छोड्दै छोडिनन्। पुष्पाले पनि सानो कान्छीको मुहारलाई बिर्सनै सकिनन् र त्यसपछि बदलियो पुष्पा बस्नेतको जीवनधारा, त्यसपछि बदलियो उनको विश्वास।
मैले यिनीहरूको लागि गर्नुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ कि they are for me. First time म त्यहाँ जेलभित्र छिर्दाखेरि कस्तो भयो भने त्यहाँ जाँदाखेरि मैले फर्स्ट इन्काउन्टर गरेँ त्यो सानो सानो बच्चाहरू देखेँ कि, अनि देख्दाखेरि चाहिँ मलाई कस्तो भने अब यहाँ पनि बच्चा हुँदो रहेछ, यस्तो जेलभित्र पनि बच्चा राख्दो रहेछ।
जिन्दगीमा पहिलो पटक जेल जाँदा पुष्पाले देखिन् सानो कान्छीलाई, सानो कान्छीले भेटिन् पुष्पालाई। अनि पुष्पाको कुर्ता समात्दै पुष्पा जता जता जेलमा जान्थिन्, यी सानी कान्छी पनि पुष्पालाई पछ्याउँदै हिँड्थिन्।
त्यहाँ जाँदाखेरि चाहिँ सानो कान्छीले हो मेरो कुर्ता तानेको थियो। उसले कुर्ता तान्दाखेरि चाहिँ मलाई कस्तो भयो भने यो के गरेको होला यो बच्चाले मलाई भन्ने जस्तो भयो कि। अनि त्यसलाई हेर्ने बेला त्यो कस्तो थियो भनेपछि त्यो बच्चामा यस्तो थियो कि she had that charm जस्तो के हुन्छ नि।
पहिलो पटक जेल पुगेकी पुष्पा घर फर्किसकेपछि पनि सानो कान्छीको अनुहारलाई बिर्सिन सकिनन्। घरिघरि तिनका आँखाहरू पुष्पाको मनमा आइरहे र उनले त्यो रात निर्णय गरिन्